कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ। तपाईँहरूका खातामा आउँछ? आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे दाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ सबै। अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। एक एकलाई त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने नि मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ दिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरे मरै छन्, विष खाएका खाइछन्, दबाई खाने पैसो छैन, भोक भोकै बसेका छन्, म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आयो डाङडाङ र डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, के पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले, गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि। यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि, केपी ओली मरेर गयो भने नि त्यो एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा, तपाईँहरूको धनी पुर्जा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के जान बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो। यसले कमजोर नसम्झोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्ग प्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। टावर बनाइने होइन ल्याएर दमकमा, दमकको ठुलो विकास होइन, जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर राखेको छ जनकपुर त्रिपल ओढाएर। जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर आएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले भाउ। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या, कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई। ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, मैले भनेको थिएँ कि थिएन तपाईँहरूको? एकछिन नि, हामीले राजालाई ज्ञाने चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रगो नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने। हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन? अब तपाईँहरू भन्नुहोस् त, अब के गर्ने, अब के गर्ने?
त्यो अस्ति गरेको पाप पखाल्ने कि नपखाल्ने? पखाल्ने होइन? हो, घरमा गार्जेन नहुँदा के हुँदो रहेछ? घरमा बाउ नहुँदा के हुँदो रहेछ? घरमा आमा नहुँदा के हुँदो रहेछ? हेर्नुहोस् त, राजा थिए भने कमसेकम नि ए यो गर्न पाउँदैनस् भनेर भन्थ्यो। त्यो भन्ने मान्छे हामीले खेदेपछि जे पनि गर्ने यिनीहरूले। हेर्नुहोस् त, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, उनीहरूका मान्छेलाई मुद्दै नचल्ने, बाँसबारी खाएको मान्छेको ऊ चौधरी ग्रुपको मुद्दै नचल्ने भयो कि भएन? सहकारी ठग्ने अरूलाई चाहिँ मुद्दा लाग्ने, उसका मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नेलाई मुद्दै नचल्ने, पुलिस कुट्नेलाई मुद्दै नचल्ने। हेर्नुहोस् त, त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा त्यो सेठले बोल्न नपारेर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ यार। अनि आइजिपी चुप लागेर बसेको छ। अझै हाल्ने भोट केपी ओलीहरूलाई हाल्ने कि नहाल्ने अब? गाडीहरू कुदाउन सुरु, मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनु पर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको हुँ। सहकारी गाउँ गाउँमा सहकारी कोनी के भकारी भन्दै हुनुहुन्थ्यो अघि एकजना हाम्रो साथीले। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी होइन? गाउँमा लघुवित्त र सहकारी के गर्न गएको थियो? गरिबलाई धनी बनाउन गएको होइन? तपाईँहरूलाई के गर्यो? तपाईँहरूका पहिला श्रीमान पठायो विदेश, त्यहाँबाट छोरा पठायो, अब तपाईँहरूको घर पनि लगो, बाख्रा पनि लगो, सिरक पनि लगो, ढसिना पनि लगो। अब तपाईँहरूसँग छ के? के छ? के छ? हो, त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु, मलाई के भने, मैले अभियान सुरु गर्दा दुर्गा प्रसाईले आफ्नो लागि भने, अहिले 18%बाट ब्याज 8%मा आयो, मलाई मात्रै आयो, सारा संसारलाई आयो, आयो आयो कि आएन? आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्ग प्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेरै त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन? र म के भन्न चाहन्छु भने, मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यही यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले?